ह्या तेरो रातभरि सुतेको सिपमा त्यो राडी, अब राडीले त पनि चिलाउँदैन, ढेकीसारमा सुतेको। ए त्यो मन परेन यस्तो मुला राडीमा क्या त्यो अड्छ रातभरि उडिसले खाएर। अनि हामी त लु हुँदैन भनेर, बुढो त हिँडेछ, यस्तो मुला हुँदैन भनेर माथिका दाँगा पको भनेर हिँड्यौँ। पर छिपी गाउँमा लडेर म त फेऱ्यौँ, त्यो चामल सामल सब साटेर पर छिपी गाउँमा जाँड साटेर खायौँ।
हजुर।
अरे हाँ खोक्ता पेरू एउटै खालको लुगा लगाएको थियौँ क्या बागेर हामी, सिरबिरे क्या यस्तो ढाड्के, मैले कपडा लगेर सिलाएको एउटै।
अँ, अँ,
ल ठिकै खाले लुगा लाउने छन्, यो कहाँको म त खालि हेरेको हेरेको गर्छन्, आऊ जाउँ आऊ भनेर फेरि हिँड्यो। तिमीहरूलाई हेर्नु आएको नि होइन मलाई भने अनि पछि हिँड्यो। अनि त अब अनिवार्य तिन तोला सुन दिने हाम्रो चलन थियो। अब साइलाले तिन तोला सन सबैले त्यो तिन तोला सुन दिने चलन हाम्रो भाइ मेरो।
थियो लिम्बूमा।
अनि त हाम्रो ठुल दिदीको क्या एकछिन धितो काम चलाऊ, हामी बोकौँ न पछि लिएर आउँछौँ, यो चाहिँ राख्नु भनेर नौगेडी बोकेको थियौँ।
हजुर। हजुर।
एक तोलाको नौगेडी कामागरको मलाईको लौरेनी हो नि त सन्तेको हाम्रो ठुल दिदी, त्यही बोकेर गएको थियौँ, त्यही राख्यौँ।
अँ, अँ।
हामी त आधै माथि मात्रै हेरेको, त्यहाँदेखि के के खारखेर गर्ने कुरा नि आएन। बाबुआमालाई हेऱ्यो, अब पहिला त अब आफ्नो पुर्खाली के के छ, बिमारी के छ, लोभी सन्तान कि के सन्तान त्यही मात्रै हेर्थ्यो नि त।
हजुर, हजुर।
अब आफ्नो आफ्नो सुब्बाको पहिला त त्यस्तो थियो नि चलन, आफ्नो ऊ अनुसारको मूलको पानी खानु भनेर भन्दैन थियो, कुलको ल्याउनु भनेर भन्थ्यो नि त।
हजुर। हजुर, हजुर।
अनि त्यसो भएर अनि त्यही भएर अनि बोलबोलेको छोरी ल्याएको। अब सम्याङ दरङ नादोङ सादोङ एकै बजी लियो भने चाहिँ बेहुली जाँदैन, नादोङ थाती राख्यो भने चाहिँ बेहुली पछि फेरि लिनु जानुपर्छ फेरि।
बेहुला लिन जानु पर्यो भने तपाईँकोमा।
एक समय त्यसै जाउँ भन्थ्यो, भारी हुन्थ्यो, अब कहाँ खोजिरहने, भिड भिड हुन्थ्यो नि त, अब एउटा दुईवटा गाडी हुन्थ्यो होइन, नपाउने, लाइन लेबरहरू चल्थ्यो।
हजुर।
एक खेप चाहिँ हाम्रो साइला दाई आएको थियो होइन, बन्द बन्ने त साइला दाई मुलाले ऊ पर चाहिँ धनकुटे घटा डङ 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 कुदाएर झन्डै लडाएर मारे होइन हौ गाडीमा।
हजुर। रिक्सा?
लाइन लेबर ल्याएको थियो नि त पेन्सिङ आउँदा हाम्रो लक्ष्मण दाईले, ड्राइभर हो नि त, त्यसले पुऱ्याइराख्यो एक खेप चाहिँ।
ए ए हजुर।
दोस्रो खेप नाम्सीको बखतमा चाहिँ गरे यस्तो कहाँ हुन्छ, यो मगर्नीले त मलाई छुन्छ पछि हुँदैन हो कि भन्यो। त्यो मगर्नीको छोरी हो नाति, उसको बोजू चाहिँ मगर्नी रहेछ क्या, त्यो सुपारेको आमा चाहिँ मगर्नी रहेछ मोतीढुङ्गाको।
मगर्नी त होइन नि त। ए हजुर।
अनि त्यो फेनेती भन्ने त त्यो माथि मिङ्गे छैन मिङ्गे, त्यो त यो दलसुरी हाम्रो तर्नेको पितम्बरको फुपू लगेको, त्यहाँ सुतेको। ह्या तेरो रातभरि सुतेको सिपमा त्यो राडी, अब राडीले त पनि चिलाउँदैन, ढेकीसारमा सुतेको। ए त्यो मन परेन यस्तो मुला राडीमा क्या त्यो अड्छ रातभरि उडिसले खाएर। अनि हामी त लु हुँदैन भनेर, बुढो त हिँडेछ, यस्तो मुला हुँदैन भनेर माथिका दाँगा पको भनेर हिँड्यौँ। पर छिपी गाउँमा लडेर म त फेऱ्यौँ, त्यो चामल सामल सब साटेर पर छिपी गाउँमा जाँड साटेर खायौँ।
हजुर।
शुक्रबारे बजारमा आयौँ। अनि त्यो त बुढोले त अघि नै त्यो खणे राजाहरू चिन्छौ, खणे राजाको भाइ त माइला त हाम्रो फुपा जो सैलीबुढीको अघि नै हाम्रो बोलबोले काम छ त फेरि चुरोटे थियो नि त, त्यो चारोटे माइलीको बुढा त अघि नै ढोकभेट गरेर यताउति आउने भनेर चुल्हा चुल्हामा सोह्र सबै पूर्णिमा त्यहाँ चुरा बेचेर अघि नै कुराकानी गरेर बुढो त त्यहाँ पो थलाइ थला हालिन्छ।
अँ, बुवा चाहिँ
बुवा त अघि नै गएर त्यहाँ बस्यो शुक्रबार। हामी त गयौँ पर छिपी गाउँमा गयो बुढो भनेर दाँ पातेर, छैन बुढो यता त गएन म फेरि आएँ। आ मुला बुढो त नि माथि डाँडामा निस्केको त राम्रै गल्पो नडेर अर पर कुदी के हो मुला बुढोलाई त्यही हिर्काउनु त कहाँबाट त आएर हामीले थोडा पेनामसुको अघि नै कुरा चलाइसक्यौँ, बुहारी हेरिसक्यौँ अघि नै। बोलबोले कान्छी भने कुन हो त्यो बोलबोले कान्छी?
क्या नाम सिर।
भर्खर त्यो बोलबोले कान्छी भर्खर आसाम गएर उसको बाबुहरू त उतै आसाममा बसेको नि त, जेठा उसको दाजुहरू त उता मिसामारीमा गएर भर्खर रेडी खास भएर पसेर सुर्ती बेच्ने चाहिँ म अचेर बसिरहेको थियो।
हजुर। हजुर।
अनि यो रामबहादुरको फक्लेन छैन, उसको छोरी त्यो सोक्रोकेनी काइँली।
तिनीहरूसँगै साथी साथी त्यहाँ बसिरहेको जान्तारे हामी टिनमा उ गरेर बेच्नु बसिरहेको रहेछ। अनि केटीहरूको हौ ठिकै छ अन्तरे
कसले त्यसो भन्नुभयो?
भन्यो बाघेले।
अँ अँ।
अनि जुर्कै उठेर हिँड्यो पर सुर्ती बेच्ने ठाउँमा पर, फेरि परै गयौँ, पर गएको हेर्नु हामी यसो कस्तो छ भने हेर्नु गएको नि।
ए केटी हेर्न गएको तपाईँहरू?
अनि त्यो सिगापारी जेठी के नन्द प्रसादको बुहारी हो नि त त्यो पहिला, तिनीहरूको पनि नाम चलेको त्यो सिगापारी ठुली त्यो कान्छीहरू।
हजुर।
अनि त्यहाँ यसो हेरेर निकै सुनको चुरो सुरो लाउने ठिकै छ हौ अरे। खोक्तापेहरू एउटै खालको लुगा लगाएको थियो नि बागेर हामी सिरबिरेकै यस्तो ढाड्के मैले कपडा लगेर सिलाएको एउटै।
अँ अँ
ल ठिकै खाले लुगा लाउने छन्, यो कहाँको म त खालि हेरेको हेरेको गर्छन्, आऊ जाउँ हौ भनेर फेरि हिँड्यो। तिमीहरूलाई हेर्नु आएको नि होइन मलाई भने अनि पछि हिँड्यो। अनि त भात सात पकाएर तल नेवरो गाउँ छैन अलिक तलतिर खाना पकायो, बुढो आउँदैन, हामी रक्सी लिएर खाना आयो।
हजुर।
अनि मासु सासु पकाउनु लगाएर हामी त अघि जन्तरे हामी त कपडा पलु खायो, खाना पकायो भने अघि खाइसक्यो कि त हिँड्नु न तिमीहरू बुढाहरू भने। अनि त
ए तपाईँले बोके के अरे भात पनि पकाउनु लाउनु पर्छ। केटी माग्न जाँदा चामल बोक्नु पर्ने है, फर्किनु नमिल्ने फेरि।
भात पकाउनु ल चामल बोक्नु भने कहाँ फर्काउनु, त्यही त्यो कहाँ फर्काउनु,
होइन जस्तै घरबाट चाहिँ केटी माग्नु निस्किसकेपछि फर्किनु मिलेन नि त, कुरा नछिनिकन
फर्काउनु मिलेन नि। जहाँ पनि कुरा चाहिँ सकेरै आउनु पऱ्यो, केटी छिनाएरै आउनु पऱ्यो।
चामल बोकेर जानुपर्ने।
चामल बोकेर हो भने अब चेलीबेटीले अब कहाँ कहाँ छ आफ्नो मान्छे त्यो जानु पऱ्यो नि त, अब कुटुनी लाउनु पऱ्यो न। अनि आफ्नो मान्छे कहाँ छ त्यहाँदेखि त अब त्यो टारोटिनी माइली त आफ्नै मान्छे, अब त्यही अब सम्धि पनि अब सजिलो भयो तिनीहरूलाई त, त्यहाँ अघि कुरा सकिसकेछ।
हो।
अनि गएन राति, अब त्यतिखेर सुन अब गाना सानो अब के पहिला त कुरा आउँदैन थियो हाम्रो त, अब अनिवार्य 3 तोला सुन दिने हाम्रो चलन थियो। अब सायलाले 3 तोला सँग सबैले त्यो 3 तोला सुन दिने चलन हाम्रो भाइ मेरो।
थियो लिम्बूमा।
अनि त हाम्रो ठुल दिदीको क्या एकछिन धितो काम चलाऊ, हामी बोकौँ न पछि लिएर आउँछौँ, यो चाहिँ राख्नु भनेर नौगेडी बोकेको थियौँ।
हजुर हजुर।
1 तोलाको नौगेडी कमाएको रहेछ, मलाएको लौरेनी हो नि त सन्तेको हाम्रो ठुल दिदी, त्यही बोकेर गएको थियौँ, त्यही राख्यौँ।
अह
हामी त जाँदैन हौ, हामी त धान पो नाच्नु पऱ्यो हो त, खुब रहर लाग्थ्यो त्यतिखेर धान नाच्नु।
हजुर
शुक्रबार 16 सजाय पूर्णिमा तल रामजङ्गेनीहरू थाहा छ, रामजङ्गेनी कान्छी मार्सेको रामजङ्गेनी कान्छी राम मैले खुब धान नाच्ने, त्यो रामजङ्गेनी कान्छी त मेरो तरुनी, त्यो नि बजार गएको रहेछ।
हजुर हजुर। मार्से।
ल हामी त यहाँ नाच्नुपर्छ, तिमीहरू जाऊ भने पुछार कहाँ लिएर हाम्रो बाबुलाई पठाइदिउँ। अनि त्यो खोडे राजाको भाइले त अब फुपाजुले बेहुला बेग्रा कहाँ हुन्छ, जानुपर्छ, फेरि फिरेर आएको त लु जानुपर्छ अरे भने पुछारले। अनि गयौँ, गएको त रातभरि फेरि त्यो त दर्शनेको छोरी त्यहीँ आएको रहेछ, त्यहाँ त्यही रोकेछ त्यो टारोटिन माइलीले। धान नाच्न लाग्यो, हामी चाहिँ यता धान नाच्छौँ, बुढाहरू चाहिँ कुनै भित्र के गर्यो कुरा चलाउँदै बस्दै, तिम्रो फुपू त माथि धान नाच्नु माथि नै बसेको छ माथि चुकुबारेमा।
सुको बारेमा।
भोलिपल्टमा मकै बोकेर आयो माथि लेकबाट, उनीहरूको लेकमा मकै बारी थियो नि त, अब असोज महिनामा मकै बोकेर आयो त। अनि छोकर हा निकान्छी तिमीले त लवरे खोक्तापेले कुरा छिनायो त भनेर भनेछ। माथि कहाँबाट चढेर माथि बादलीबाट पसेर माथि गएर सुतेछ। हामी तल कुरा चलायो, अब सम्धि गएको मेजमा दिनु पऱ्यो नि त हाम्रो बाबुलाई त, अब टारोटी माइलीको छोरी, अब तुम्बालाई त दिनु पऱ्यो। बाख्रा ल्याएर भुटेर के बोका के काट्यो, काटेर ठाङ ठाङ र ठुङ ठुङ काट्नु थाल्यो। त्यहाँदेखि त मेजमान दियो, कुरा सक्यो। 3 तोला सुनपछि केटी लिनु आउँदाखेरि कमा
केटीले यसो सोधिएन, केटीले सोध्ने चलन हुन्न थियो।
केटी झन् के को सोध्नु त्यतिखेर, केटी सेटी सोध्नु आमा बाबाले भनेपछि सक्यो नि, पर्दैन बेहुलालाई पनि सोध्नु पर्दैन के।
आमा बाउले भनेपछि बेहुलालाई पनि सोध्नु परेन।
अनि भोलिपल्ट त अनि आयो त्यतिखेर त प्रधान पञ्चको चलन थिएन, त्यो एउटा प्रधान पञ्चको छेत्री कुकुर डाँगे भन्ने बोलायो जान्छ त्यो।
हजुर
अब त्यहाँको निकै अब हाम्रो जङ्गीहरू त निकै ऊ नीति जान्नेहरू नि त, सोध्नुपर्छ पऱ्यो, खारखेर गर्नुपर्छ, लौरे के के हो यता भोलि पछि अर्को ल्यायो यता अनि छोरी लग्यो भने भनेर प्रधान पञ्च नि बोलायो।
हजुर
अनि जाँदा कुकुर छेत्रीले होइन हौ ज्वाइँ कस्तो खालको ज्वाइँ छ, खुट्टा भाँच्यो कि आँखा नभएको कि के नभएको यसो हेरौँ न हौ भन्छ मुलालाई।
भन्छ।
अनि मेरो पाला लौरे हुन्छ आँखा नभएको खुट्टा भाँचिएको भने होइन उ गरेको नि एउटा ख्याल गरेको नरिसाउनु नि हिसाब भने लौरे खुट्टा भाँचिएको हुन्छ आँखा नभएको लौरे हुन्छ भने मैले। अनि
चित्त दुख्यो है तपाईँलाई?
चित्त दुख्यो नि त, कहाँ त्यसो भनेपछि चित्त दुख्दैन त नि, लौरेकै आँखा फाटेको हुन्छ त, खुट्टा भाँचेको नाङ्गा खुट्टा आङ्गा भाङ्गा भएको के भएको हाम्रो छोरी त्यसले पाल्नु सक्छ कि सक्दैन भन्छ सीमा नै कुकुर डाँगे त्यो प्रधान पञ्चले त।
अँ अँ भन्छ
अनि मेरो पल्ला त्यो तिमीहरू हेर्छस् खुट्टा भाँचेको आँखा नआएको भर लौरे हुन्छ।
हुन्छ।
ए तपाईँको छोरी चेलीले त त्यो पाल्ने कहिले लौरे भेट्छ भनिदिएको त हाँसेँ मलाई। त्यहाँदेखि कुरा सक्यो, ठाकठाक टुकटुक काट्यो, ढोकभेट गरेर ल मङ्सिर 6 गते बिहेको कुरा गऱ्यौँ।
भनेपछि तपाईँ 4 महिना छुट्टी आउनुभएको।
4 महिना छुट्टी आएको।
हजुर।
अनि
तपाईँ असोजमा कार्तिकमा आइपुग्नु, असोजमा साउनमा आइपुग्नु भएको
साउनमा, साउन भदौ असोज कार्तिक मङ्सिरमा पछि बिहे भयो।
मङ्सिर।
मङ्सिर सकेर 3-4 दिनमा बिहे नि सक्यो। अनि हाजिरा गइगयो नि म त
ए भनेपछि अब केटी मागियो, छिनियो कुरा, अनि केटी तपाईँले यसो छेउछेउमा मात्रै हेर्नु पो बोलेको छैन।
माग्यो छिन्यो। माथि मात्रै हेरेको, त्यहाँदेखि के के खारखेर गर्ने कुरा नि आएन। बाबुआमालाई हेऱ्यो। अब पहिला त अब आफ्नो पुर्खाली के के छ, बिमारी के छ, लोभी सन्तान कि के सन्तान त्यो मात्रै हेर्थ्यो नि त।
हजुर हजुर
अब आफ्नो आफ्नो सुब्बाको पहिला त त्यस्तो थियो नि चलन, आफ्नो ऊ अनुसारको मूलको पानी खानु भनेर भन्दैन थियो, कुलको ल्याउनु भनेर भन्थ्यो नि त।
हजुर हजुर हजुर
अनि त्यसो भएर अनि त्यही भएर अनि बोलबोलेको छोरी ल्याएको। अब सम्याङ दरङ इप्पा दरङ पहिल्यै हामीले त सोममा गरेको कति थियो हौ भनेर सोध्यो क्या।
अँ
त्यतिखेर 9 बिसा खाएको रहेछ चारवटे माइला, धेरै खाएको 9 बिसा भनेको त।
हजुर
9 बिसा भनेको कति हो? 100 ए के अरे 109 30 रुपियाँ होइन, होइन
हजुर 20 20 भनेको 9वटा 20।
9वटा बिस हौ, 9 कोरी भनेको
हजुर भनेपछि तपाईँको चाहिँ
खाएको रहेछ।
190 समथिङ 80।
तर मेरो चाहिँ 7 बिसा मात्रै खायो, 7 बिसा 140 रुपियाँ सुनौली।
ए हजुर हजुर हजुर।
ढोकाउने भाइ ढोकाउने त्यतिखेर 5 रुपियाँ 10 रुपियाँ थियो अब
सुनौली कति तिर्नु पऱ्यो तपाईँले? 140।
140 7 बिसा, सुन 3 तोला
अनि सुन सुन 3 तोला भनेपछि राखेर आउनुभयो।
त्यतिखेर छिन्यो त्यो।
अनि आएपछि अब बिहाको तयारी भयो गाउँमा,
अनि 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 3 दसैँ,
3 दसैँ जानै पर्ने।
पहिला दसैँमा चाहिँ अब सबै दाजुभाइले सबैलाई 3 दसैँ त पुरै लानु पऱ्यो नि त, दुईवटा सुँगुर
हजुर। अनि तपाईँ त्यस पछाडि अब केटी छिन्यो, अब केटी लिनु जानुपर्ने भयो, बिहा टुङ्गो भयो भनेपछि कसरी जानुभयो बिहा तपाईँहरू केटी लिनु?
छिन्यो। अब केटी जाँदाखेरि अब फेरि जानु पर्यो, केटी लिनु जानु पर्यो। एउटा उसलाई पुर्खा बेहुलाको साथी अनि एउटा ऊ लानु पर्यो नि त बुढौली।
बेहुलाको साथी। हजुर।
अब केटीलाई ल्याउने उ गर्ने, अब केटाले त ल्याउने कुरा आएन।
ए
अनि फेरि जानु पर्यो केटाको साथी अनि 3जना फेरि जानु पर्यो।
दुईजना तिनजना गएर कुटुनीकोमा पुग्नु पर्यो।
अनि एक बोतल रक्सी अथवा के अचार सचार बोकेर लु केटी लिनु आयौँ है भनेर पुग्नु पर्यो।
हजुर
अनि भोलिपल्ट अनि केटी सेटी बेहुलीहरू अब लकन्दी सकन्दी भेला गर्छन् नि त सबै।
हजुर
अब भोलि आउँदैछ भनेपछि त अब सबै कति बजी जाने, छिटै जाने, अब टाढो बाटो सबै यति बजी आउनु भनेर उतैबाट भात सात खुवाउँछन् होइन त्यो बेहुली घरमा। अनि खाना खाएर बेलुका यहाँ आउने गरी ठ्याक्कै अब बेहुली ल्याउँदाखेरि ठ्याक्कै यता खानापिना ठिक्कै बनाइराख्नु पऱ्यो।
हजुर।
अब उताबाट नि बन्दुक,
के यो अब अलिकति तपाईँ चाहिँ यो अलिकति अब अग्रज पनि हुनुहुन्छ, यो कुरा बुझ्नु पनि हुन्छ। लिम्बू संस्कृतिमा केटी लिनु जाँदाखेरि घरबाट बन्दुक पड्काउँदै होइन, जोर बन्दुक।
यहाँबाट बन्दुक पड्काउँदै पड्काउँदै जानु पर्यो होइन।
हजुर
अनि फेरि उताबाट पनि दमाई पनि दमाईसित उ गरेर बन्दुक पड्काउँदै ल्याउँछ, उनीहरूको माइती पनि आउँछ, 4जना 5जना माइती पनि आउँछ नि त, बन्दुकै भन्छ माइती।
हजुर हजुर हजुर।
अनि पड्काउँदै आउँछ। अब यहाँदेखि अब पछि अनि यहाँबाट बन्दुक पड्काउँदै आएपछि तिनीहरूलाई मेजबान दिनु पर्यो अलग्गै।
अँ
त्यो बिहेको दिन खाँदैन नि त्यो उसले त माइतीले अलग्गै।
माइतीहरूले किन नखाने अरे यो चाहिँ?
अनि तिनीहरूले सबैले अब जस्तो जेठी सासू माइती एक बारमा सब तिनीहरूलाई फाल्टो एउटा मेजबान दिनुपर्छ।
हजुर।
मेजबान दिएर अनि भोलिपल्ट बिहे, अब आज त बेहुली ल्यायो, भोलिपल्ट बिहे हुन्छ। अब बिहेको दिन एउटा राँगा काटियो, अनि भोलिपल्ट तरेदो दिनकोमा एउटा राँगा, अनि चेलीबेटी कतिजना के अरे माइती कतिवटा आएको छन्, कतिजना छन् फुपू सासू पर्ने, लकन्दीले एउटा फिला, अनि माइतीले के केलाई एउटा बोका काटेर खसी काटेर माइतीले फाल्टो दिनु पऱ्यो नि त। त्यहाँदेखि दिनभरि नाच्यो उ गऱ्यो, राति अब टिका लगान गऱ्यो। अनि भोलिपल्ट बेहुली फेरि नादोङ एकै बजी उ गऱ्यो भने चाहिँ बेहुली जाँदैन होइन।
बेहुली गयो फेरि लिम्बूमा नादङ भनेको चाहिँ। हजुर हजुर
नादोङ सादोङ एकै बजी लियो भने चाहिँ बेहुली जाँदैन। नादोङ थाती राख्यो भने चाहिँ बेहुली पछि फेरि लिनु जानुपर्छ फेरि।
बेहुला लिनु जानु पर्यो भनेपछि तपाईँकोमा चाहिँ बेहुली गएन,
गएन, 1 बजी सकेको पछि 1 बजी पछि लोकन्दी मात्रै फर्कियो, बेहुली गएन।
लोकन्दी मात्रै फर्किए। कतिवटा सुँगुर लानुभयो सुरुमा?
त्यतिखेर एउटा मात्रै नि, कलियाको मात्रै, नादङ पछि बेहुली पुऱ्याउनु जान मात्रै नादङ जानुपर्छ पछि, साथी राखेको।
है। ओहो। अब त्यस पछाडि बिहा भयो, तपाईँ भर्खरको 17-18 वर्ष मात्रै हुनुहुन्छ, 19 वर्ष।
19 वर्षको थिएँ, बेहुली चाहिँ 20 वर्षको थियो।
हजुर
ठ्याक्कै म 16 वर्ष भर्ती भएको, ठ्याक्कै 19 वर्षमा छुट्टी आएँ।
हजुर।
अब डकुमेन्टमा त तर
यतिखेर तपाईँ 80 वर्ष हुनुहुन्छ।
18 वर्ष 80 वर्ष पुगिसकेँ।
हजुर।
ए 2 वर्ष मैले बढाएर भर्ती भएको।
अनि त्यस पछाडि तपाईँ बिहा गरेको कति दिनमा फर्किनु भयो?
बिहे गरेको म 7 दिनमा फेरिहालेँ नि,
अब नयाँको अर्काको छोरी कसरी बोलाउनु भयो तपाईँले?
अनि त्यसलाई पुऱ्याइ राखेँ, म आइहालेँ।
ए माइत पुऱ्याउनु भयो?
माइत पुऱ्याएर म आएँ। त्यो माइतमा छोडेर आज जस्तो पुरै पर्सिपल्ट त म पल्टनमा गइगएँ।
माइतमै छोडेर आउनुभयो। अनि बोलीचाली
बोलीचाली त हुन्थ्यो नि हामी त अब त्यसलाई
अब म त गएँ है बुढी भन्नुभयो
लौरे मान्छे, अब त्यतै ऊ त लाज माने पनि गएँ। अब त्यो राम्रो बस्नु, यताउति कहाँ कहाँ लठ्याङ मठ्याङ नगर्नु, तेरो तनेरी सनेरी नरात्नु भने नि मैले त्यतिखेर। अब अरू त बोल्दैन थियो नि त, अब म त त्यसै भन्थेँ है।
है। अनि त्यस पछाडि अब फेरि पल्टन फर्किनु भयो।
पल्टनबाट अनि फेरेँ त्यहाँदेखि।
त्यतिखेर चाहिँ एक्लै आउनुभयो कि साथी पुऱ्याउनु आए फर्किँदाखेरि तपाईँ घरबाट पल्टन फर्किँदा?
कसलाई फर्किँदा त एक्लै फिरेँ नि, कहाँ अब उसलाई पुऱ्याइ राखेँ, फिरिहालेँ नि म त।
अनि घर फर्किनु भयो, घरबाट चाहिँ तपाईँको झोला सोला बोकेर
फर्केँ, गएँ झोला सोला बोकेर। अब त्यतिखेर पुऱ्याउने कुरो एकै दिनमा नि 4 घन्टामा आइहाल्थेँ नि म यहाँ।
कति कति दिनमा यहाँ आउनुभयो धरान? कति घन्टा लाग्यो? अनि अरू साथीहरू चाहिँ कहाँ भेट्नुभयो?
साथी थिएन, अब यतै यतै धरानमा भेट्यौँ नि,
धरानमा भेट्नुभयो, कहाँ भेट्नुभयो?
उयो चतरलाइनमा हिमालय होटेल सैनिक भवनमा।
सैनिक चोकमा। अनि त्यहाँबाट तपाईँहरू फेरि जोगमुनि कहाँ?
त्यहाँ भेला भएर अब कुन दिनमा हाम्रो ऊ थियो वारन्ट हुन्छ नि त हाम्रो रेलवे वारन्ट, अब हाजिरा हुने कति दिन छ अगाडि, 2 दिन अगाडि जानु पऱ्यो आउनु पऱ्यो नि त।
हजुर
अब कति दिनमा पुगिन्छ त्यो होइन।
हजुर।
अब उहाँ पुग्नु पऱ्यो त्यतिखेर त हामी त उहाँ के अरे यो जम्मू कश्मीरमा थियौँ, यता सरेर जम्मू कश्मीर पुग्नुपर्ने, जम्मूमा हाजिर हुनुपर्ने।
ए अब जानु चाहिँ पल्टन तपाईँ अस्ति चाहिँ चाइनाको बोर्डरबाट छुट्टी आउनु भएको थियो।
छुट्टी आएको अनि जम्मूमा हाजिर हुनुपर्ने, जम्मू कश्मीरमा, जम्मूमा त्यो माथि जम्मूमा अब त्यहाँ हाम्रो ऊ हुन्छ नि त के अरे ट्रान्जिट क्याम्प, सबै छुट्टीवाला त्यहाँ भएर कोही कहाँ फर्स्ट लेभेनको सेकेन्ड लेभेनको आसाम राइफल सबै त्यहीँ हुन्छ ट्रान्जिट क्याम्पमा।
हजुर। भनेपछि तपाईँहरू अब धरानबाट जोगमुनि जानुभयो रिक्सै चढेर।
जोगमुनि गयौँ, त्यहाँ गएर अब ट्रेनमा त्यतिखेर त्यस्तै 100 रुपियाँ कति थियो, 200 100 त्यस्तै थियो, हेरी हेरी सबै मधेसै
कति तिर्नु पर्थ्यो रिक्सामा चाहिँ धरानबाट जोगमुनि चाहिँ? एउटा रिक्सामा कतिजना चढ्नुहुन्थ्यो?
दुईजना दुईजना
दुईजना। अब यो बाटो पिच थिएन, कच्ची थियो।
थिएन नि, खर्ल्याङ खर्ल्याङ थियो हौ सबै।
इटरी कस्तो थियो? इटरी
इटारीदेखि उता चाहिँ पक्की बनाएको थियो,
त्यता चाहिँ गाडी कुद्थ्यो।
जोगमुनिसम्म चाहिँ कुद्थ्यो।
अनि तपाईँ इटरीबाट गाडी चढेर जानु नि त, अनि रिक्सै लगेर जानुभयो?
अब के चढ्न मलाई रिक्सामा त्यसै जाउँ भन्थ्यो, भारी हुन्थ्यो, अब कहाँ खोजिरहने, भिड भिड हुन्थ्यो नि त, अब एउटा दुईवटा गाडी हुन्थ्यो होइन, नपाउने, लाइन लेबरहरू चल्थ्यो।
हजुर
एक खेप चाहिँ हाम्रो साइला दाई आएको थियो होइन, बन्द बन्द त साइला दाई मुलाले ऊ पर चाहिँ धनकुटे घटा डङ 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 कुदाएर झन्डै लडाएर मारे होइन हौ गाडीमा।
हजुर। रिक्सा?
लाइन लेबर ल्याएको थियो नि त पेन्सिङ आउँदा हाम्रो लक्ष्मण दाईले, ड्राइभर हो नि त, त्यसले पुऱ्याइ राखे एक खेप चाहिँ दोस्रो चोटिमा त।
ए ए हजुर। ए
पहिला त एक्लै सबै भेला भएर गयौँ चोकमुनिमा, अनि साथी साथी 10-12 जना थियौँ।
अब बिहा गरेर गएको मन त घरतिरै होला है पल्ट।
घरतिर मुलालाई फेरि फेरि अब यताउति भर्खर बिहा गरेँ,
चिठी चाहिँ लेख्नुभयो कि भएन? चिठी लेख्नुभयो कि भएन?
चिठी लेखेँ नि पछि, अब चौचालीमा चिठी लेखेँ।
अनि बुढीलाई लेख्नुभयो कि बाबुआमालाई लेख्नुभयो?
अब त्यतिखेर बाबुआमालाई त्यतिखेर कहाँको बुढीले लेख्ने कुरा आएन म त्यो
के भनेर लेख्नुहुन्थ्यो?
अब के होला, आदरणीय सासु ससुरा
ए उता ससुरालीतिर।
ससुरा म घर पुगेँ, राम्ररी तपाईँहरूको छोरी चेलीलाई राम्रो यताउति गर्नु होला यताउति भनेर त्यसै लेख्थेँ नि। अब हामी त अलिअलि पढेको
ओहो। अब त्यस पछाडि जम्मू कश्मीर पुग्नुभयो है। जम्मू कश्मीरबाट कहाँ भयो तपाईँको पल्टन?
त्यहाँदेखि जम्मू कश्मीरबाट पछि त्यहाँ अब फेरि 2.5 वर्ष 1.5 वर्ष बसेर जम्मू कश्मीरबाट त्यहाँदेखि फेरि उसमा झऱ्यौँ।
तपाईँको यो तोकमा एउटा लाउनु भएको छ नि पाकिस्तानसँग लडेको भनेर, यो चाहिँ कहाँ युद्ध भएको?
यो दुइटा यो छैन, यो जम्मू कश्मीरको, यो जम्मू कश्मीरको, यो पाकिस्तानको माथि उसमा के अरे जम्मू कश्मीरको, एउटा जम्मू कश्मीरको, यो पाकिस्तानको, यो नेफाको, यो तिनवटा चारवटा तिनवटा चाहिँ लडाइँको दुई तिनवटा चाहिँ।
हजुर हजुर। तिनवटा चाहिँ लडाइँको तोकमा छ। अब तपाईँ दोस्रो छुट्टी, पहिलो छुट्टी गएर फर्केपछि फेरि लडाइँ पर्नुभयो?
कुन ठाउँमा पर्नुभयो?
पहिला छुट्टी आएर दोस्रोमा त्यही त यहाँ उसमा ऊ के अरे के भन्छ नागाहिलमा
नागाहेलमा। त्यहाँ चाहिँ कोसँग पर्नुभयो
पाकिस्तानसित 71 सालमा हो त नि।
है?
त्यो त पूर्वी सालमा ए त्यो पहिला एउटा पल्टन फर्स्ट एड इयर रातभरि सबै ध्वस्त मरेर अन्तिम एट्याकमा परेको म।
मारामारै पर्यो।
17 दिन 17 रातको अन्तिम एट्याक परेको कि त्यो दिन सिज फायरिङमा परेर त लकी परियो त। अनि गएर गुड तुम लोग बहुत लकी है, सिज फायरिङ हो गया भन्यो ब्रिगेड कमान्डरले। उहाँ गएर एट्याकमा पुरा प्लानिङ गरेर त्यहाँबाट ऊ गर्नु, त्यहाँबाट त्यतिखेर नाइक भएको थियो होइन, भारत माता कि भनेर एक ट्रक रम खुवाएर एट्याकमा परेको त्यो उसमा जलासमा भारत माता कि जय भन्यो, एक ट्रक खायौँ अनि ल एट्याकलाई जानु भनेर पठाइदियो अल्फा कम्पनीको।
ए कसरी भन्नुहुन्थ्यो? कसरी भन्नुहुन्थ्यो? अब हान्नु पर्ने गएर
हान्नु पर्ने अब एट्याकमा पुरा उ गरेर
त त्यतिखेर हतियार चाहिँ के हुन्थ्यो, कस्तो हुन्थ्यो? राइफल हुन्थ्यो
एलएमजी एमएमजी हुन्छ नि त्यतिखेर एमएमजी एलएमजी थियो, त्यो पहिला एलएमजी थियो, त्यतिखेर त एमएमजीहरू ब्रिङगन थिएन, ब्रिङगन त आउट भइसकेको थियो।
त्यतिखेरसम्म आइसकेको थियो है,
एमएमजी जिएमजी अनि 81 मिलिमिटरले पहिला कभरिङ फायर त पहिला 81ले दिन्छ नि त कभरिङ फायर टाढोबाट, अनि माथिबाट अब घेराबन्दी लाउँछ अनि मात्रै एट्याक गर्ने हो नि त।
टाढा होइन?
हामीले सबै बम्बटिङ गरिसक्छौँ अनि पैदल फौजले अनि मात्रै हामीले एट्याक गर्ने हो नि त।
हजुर।
तयारी पोजिसनमा बस्यो, उनीहरूबाट बम्बटिङ गऱ्यो, ऊ गरेपछि अनि अन्तिममा चार्जिङ त्यो घाइते सहितेलाई घोप निकाल गर्ने, ऊ गर्ने, समाउने, ऊ गर्ने, मार्ने पत
भनेपछि तपाईँ त्यसरी लडाइँमा 3 पटक पर्नुभयो है?
दुईपटक।
दुई पटक, दुई पटक चाइनामा
पहिला लडाइँ सकिएर आइयो होइन, चाइनाको लडाइँ सकियो, त्यहाँ चाहिँ युद्धमा चाहिँ परिएन, अन्तिम ऊ भएको त्यो जासुसमा मात्रै पर्यो होइन।
पर्यो।
र पनि अब लडाइँमै पर्यो, 65 सालको लडाइँकै ऊ पाइयो मेडल होइन, 65 र 71 सालको त हामी पऱ्यौँ दुईवटा मेडल। अनि त्यो भन्छ जो छ अब पूर्वी स्टार पश्चिमी स्टार भनेको त्यो पश्चिमी स्टार उसको उता कश्मीरको चाइनाको, यताको पूर्वी स्टार भनेको पाकिस्तानको।
ए अनि त्यसरी लडाइँमा पर्दा लडाइँको भत्ता तलब फाल्टै हुन्छ
भत्ता भनेको के को भत्ता हुन्छ? त्यो भत्ता जस्तो युद्ध उ गरेको त्यो फल्टो भनेको जस्तो फिल्डको अलग्गै दिन्छ नि त भत्ता, हाइलाइट भन्छ त्यो एलाउन्स भन्छ त्यसलाई, अलग्गै पाउँछ।
त्यही तकमा? ए
अनि यता पिसमा आयो भने सिटी एलाउन्स पाउँछ फल्टो।
भनेपछि कति वर्ष चाहिँ तपाईँ लाहुरे हुनुभयो?
कति वर्ष बस्यो
कति वर्ष सर्भिस गर्नुभयो?
सर्भिस? त्यही त मैले भने 16 वर्ष मात्रै गरेँ मैले।
16 वर्ष।
16 वर्ष त्यो मेरो जिन्दगी सबै फेरि त्यहाँदेखि लडाइँ सकेर उसमा स्पेसल गार्डमा पार्यो क्या मलाई, जिओसी गार्डमा, स्पेसल गार्डमा।
हजुर हजुर।
अनि त्यस्तै त्यस्तै स्पेसल गार्डमा मेरो जिन्दगी त्यो गार्ड कमान्डर गरेँ, पिएस भगवतको, लेफ्टिनेन्ट जनरलको, अनि के अरे जेकापको गरेँ। त्यसो गर्दा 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 त्यो स्पेसल गार्डमै म अनि बोर लाग्यो मलाई, अब घरमा जान्छु। त्यतिखेर छुटिएर गएको थियो नि त।
भर्ती हुँदाखेरि तपाईँको चाहिँ 100 रुपियाँ तलब थियो, अब
भर्ती हुँदा त कहाँ 100 रुपियाँ हौ, 62 रुपियाँ 8 आना भर्ती भएको नि
62 रुपियाँ तलब थियो। अब तपाईँ 16 वर्षमा लेखेर निस्के भन्नुहुन्छ, त्यतिखेर कति थियो महिनाको तलब
महिनाको। त्यतिखेर 150 थियो त्यतिखेर।
है?
115मा पेन्सन निस्किएको म।
115मा। भनेपछि किन चाहिँ तपाईँ चाहिँ लेखेर निस्किनु भयो?
मलाई त्यो छिटै उ गर्ने मनै आएन, मलाई घरको बेपत्ता भयो नि त।
हजुर।
त्यो के भयो भने मेरो घरमा चोरी पनि भयो त, अनि एकखेप सुनै लगिदिएन त, त्यो सामामा उ गर्दै माथि पाली घर बनाएर बसेको थिएन, अनि 5 तोला सुन कि कति सुनै लगिदियो।
ओहो।
अनि गएर हराएर मेरो ऊ नै हराएर त्यहाँ म त अब लेखेर दिएँ, मेरो घरमा ऊ बेपत्ता छ, म चाहिँ डिचार्ज लेखेको, तर डिचार्ज दिएन। अब तपाईँ सुब्दा मेजर हुने मान्छे स्पेसल मान्छे पाउँदैन भन्यो, अनि लु पेन्सिङ नै जा भनेर 15-16 वर्षको सिपाही पेन्सिङ नै पाकेको थियो।
अब तपाईँ सिपाही पेन्सनमै आउनुभयो, तपाईँ हवालदार हो।
हल्दर हो तर पेन्सिङ तर आदि त्यो चाहिँ ऊ एनएसपी भन्छ नि त, हल्दर पेन्सिङै तर कम्ती सर्भिसको कम्ती छ नि त पेन्सिङ।
हजुर हजुर। अब त्यस पछाडि नेपाल आएर तपाईँ राजनीति पनि गर्नुभयो।
र आएर अनि राजनीतिक त्यतिखेर भर्खर बमबहादुर प्रधान पञ्च थियो, राजनीति गर्ने मेरो सुरु आयो।
हजुर।
सबैले म उचाल्यो नि त। अब वारी पारी हाम्रो त यता 4 वार्ड थियो, उता बमबहादुरको 5 वार्ड थियो।
ओहो। हो।
अनि के अरे सबैले लु अब छेत्री बाहुन हाम्रो त त्यो धनी धनी नि त बक्रेको टेकबहादुर थापाहरूले लु तीर्थजी तिमीहरू सुब्बाखालमा बमे उठेको त तिमी उठो प्रधान पञ्चमा भन्यो। अनि प्रधान पञ्चमा उठे पुरा गुड्डु डुडु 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 त्यो टङ्काबहादुरको छोरी होमा थापाहरू त्यो उहरू त्योतिर तिम्रो त्यो अछमेनीको ज्वाइँ त्यो फाइटरहरू यो तेजमानहरू सबै। अनि लु त उठाउ लौरे पनि त डठटे पनि छ तँलाई त सबैले दिन्छ भन्यो। अनि उठे बमेसित लडेको, साले बमेसित लडे।
भिडियो
त्यतिको एक वर्ष मात्रै थियो नि त, पछि बौद्ध लागिगयो नि त नि। त्यहाँदेखि त बमे मुला अनि भवानी शङ्कर जयबुद्ध राई थुप्रो थियो नि त
पञ्चायतकालमा प्रधान पञ्च लड्नु भएको तपाईँ है?
लडेको त प्रधान पञ्च पञ्चायत कालमा। अनि लडेको प्रधान पञ्चमा 11 भोटले हारे बमेसित। अरू त जमाना जमात भयो वारिपारीमा। हाउ त्यो पनि जित्ने, मैले जितेको थिएँ, त्यसले अवधि राख्यो क्या भर्खर किर्न उसको ज्वाइँ छ नि भाइ बहिनी ज्वाइँ सावा तर्ने उठेर त्यसले सहेको सबै उसको चिलीबेटी लिएर बोकेर ल्याएर मलाई जित्यो। नभए मैले जित्ने थिएँ, प्रधान स्योर जितेको थिएँ। अनि होस् है मलाई भनेर पछि त्यतिकै अनि पछि अनि फेरि बौद्ध लाग्यो। अनि परेदिनको फर्स्ट अनि केशर सुब्बा चिन्छौ केशरे परेदिनको अनि मलाई चाहिँ क्रियाशील मलाई कङ्ग्रेसमा अनि पछि मेयरमा।
हजुर हजुर। कङ्ग्रेसमा अहिले चाहिँ के हुनुहुन्छ तपाईँ? अहिले चाहिँ के हुनुहुन्छ?
म अहिले त उसमा त्यो पहिला जिल्ला सदस्य थिएँ नि त पहिला चल्लाको जिल्ला
हजुर। अहिले धरानमा तपाईँ बसिरहनु भएको छ। पछिल्लो समय चाहिँ मान्छेले फेरि जनताले नि तपाईँलाई सोध्नु मन परेको राजनीतिक दल मन पराउन छोड्यो क्या,
राजनीतिक अहिले अब त्यो अब किनभने धेरै बिग्रिएपछि मलाई अलिक उ भयो।
बिग्रियो।
त्यहाँदेखि अनि त्यतिकै त्यतिकै हुँदा हुँदा अब राजनीति अब हुनु त कङ्ग्रेसको कङ्ग्रेस मेरो परिवार सबै कङ्ग्रेसकै हो नि त नि।
हजुर।
अनि पछि मलाई ईश्वरी सर थियो नि त्यतिखेर, अनि डाइरेक्ट कङ्ग्रेसको मान्छे अब मलाई यताउति लु तिमीलाई स्कुल अध्यक्ष बनायो।
ओहो।
स्कुल अध्यक्ष बनाउँदाखेरि महाकालीको अध्यक्ष पहिला सुरेन्द्र थियो नि त, सुरेन्द्र जित्यो नि त मलाई कङ्ग्रेसमा पनि।
ए
त्यहाँ पनि 19 भोटले हारेको नि त म त्यो कङ्ग्रेसमा पनि।
जस आज तपाईँसँग अत्यन्त पल्टनको कुरा गऱ्यौँ देखि लिएर अहिले राजनीतिको कुरा, र अन्तिममा धरानमा हर्क साम्पाङले थुप्रै कामहरू गरिरहनु भएको छ, तपाईँ हेरिरहनुहुन्छ, के लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
अब अहिले अब जति पनि राजनीतिक पहिलेको उ गर्दाखेरि अहिले जस्तो अब प्राय सबै जस्तो त अब एउटा एउटा त राम्रै छन् है, पार्टीमा पनि कङ्ग्रेसमा पनि एउटा एउटा त राम्रै छन्। तर अब धेरै यसले फोहोरी राजनीति गर्यो क्या अहिले बुढा राजनीतिकहरूले, त्यो सबै बिग्रियो।
त्यो भएर बिग्रियो।
त्यस कारणले मैले पनि अनि राजनीति गर्ने अब यो फोहोरी राजनीति गर्नेहरूभित्र चाहिँ जस्तो अब अहिले एउटा अब जस्तो कङ्ग्रेसमा पनि एउटा अहिले नयाँ उसमा त राम्रो छ नि त, हाम्रो सुनिल शर्मा त राम्रो छ नि त, सुनिल र शेखर कोइराला भयो अथवा चन्द्र भण्डारी भयो, यिनीहरू चाहिँ राम्रो छ होइन।
हजुर।
अरू त्यो काम नलाग्ने सबै रहेछ। अनि मैले अलिक छोडेँ यहाँ आएर अब धेरै कङ्ग्रेसमा अब अहिले चाहिँ अब हर्क साम्पाङ अब पहिला त मलाई ऊ लाग्दैन थियो, मैले साह्रै चिनेको नि थिइनँ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ यहाँ अहिले धरानमा हर्क साम्पाङले गरेको काम चाहिँ कस्तो लाग्छ?
अब मैले त त्यतिखेर पनि त यहाँ कङ्ग्रेसलै गरेँ नि त पहिला। अब उसलाई त मैले नै उ गरेर सहयोग गरेर त जितेको पहिला उसले
यहाँ पनि है तिलक राई।
तिलोकेलाई हामीले गरेको हो। अब अन्तिममा मैले त माओवादीले त मन नपरेको, यो आइन्द्रलाई त मैले त भोटै दिइनँ पनि, अनि यसलाई नै दिएको हो नि त हामीले त।
हजुर।
मेरो बुढीले सबै फुपूहरूले सबै अनि त जित्यो त नि। त्यस कारणले अब हर्क साम्पाङले जे होस् हाम्रो ऐतिहासिक आफ्नो पहिचानको अनुसार उसले गरेको सबै धरानमा भनेको जति भनेको यो लाउरेको ऊ हो, खास गरी धरानमा होइन, जस्तो लाउरेकै उसको ऊ पनि लाउरेकै छोरा रहेछ, लाउरेकै परिवार हो, त्यसले राम्रै काम गरेको त्यही हो।
त्यो भएर राम्रो काम गर्यो। गोर्खा चौतारी बन्दैछ है।
र जति पनि अब गोर्खा चौतारी हामीले दिएको छौँ, म दिउँ जस्तो जान्छु। र अहिलेसम्म हर्क साम्पाङसित राम्रो हाम्रो ऊ छैन, उसलाई थाहा छ यो कङ्ग्रेसको मान्छे मलाई उसलाई थाहा पनि होला। र हर्क साम्पाङले जे होस् राम्रै गरेको। अस्ति एउटाले मलाई उ गरेर त्यो ऊ पनि दिएको छ नि त, दिएको छु नि मैले हर्क साम्पाङलाई अहिले राम्रो गरेर पार्टी त हामीले पार्टीको त नाम लिनु हुँदैन हामीले त अब त भनेर भनेर एउटा लाउरे लाउरे हामी गफा पनि गरेको थियौँ त्यहाँ, ऊ पनि गरेको छ।
हजुर हजुर। ए
हर्क साम्पाङले अब जे होस् अब अहिले पनि राम्रै, अरूले त अब प्रश्न जति गरे पनि धरानको ठाउँमा चाहिँ जति पनि यो हामीले यो लाहुरेकै छोरा लाहुरे नै हाम्रो जस्तो अब चौरासीमा पनि अब जति उ गरे पनि हाम्रो यो स्वतन्त्रले नै जित्छ।
है।
हामीले नि गर्नुपर्छ भरिसके। जस्तो अब देश बनाउनुलाई हामीले अब जति पनि अब विदेशीहरू पठाउने यस्तो मलाई यो हरेकको उहरूसित लागेर काम छैन। अब केटाहरूले पनि त्यही भन्नुपर्छ, अब युवा केटाहरूले पनि त्यसै भन्नुपर्छ। अब जस्तो अब आफ्नो गाउँघरमै आफ्नो देश बनाउने उ गर्ने यस्तैलाई मलाई राम्रो लाग्छ कि अहिले चाहिँ। जस्तो अब संस्कृति, म पनि अब संस्कृतिको म बिजुवा फेदाङ्मा मान्छे हो, मलाई त्यही मात्रै मनपर्छ, अरू उसको मलाई मन पर्दैन। जस्तो हाम्रो खेतीपाती, हामी त अब संस्कृतिको हाम्रो प्राकृतिक नै पूजा गर्छौँ नि त हामीले त प्राकृतिक अब जस्तो झारबुटी यताउति हाम्रो देशमा रुखपात उब्जाएर हाम्रो संस्कृतिले जोगाउने यस्तै मलाई नेता त्यसै मनपर्छ।
हजुर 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 हजुर।
यस कारणले हर्क साम्पाङले जे होस् अहिलेसम्म जे गर्छ त्यसले राम्रै गर्दैछ, हामीले त्यसलाई अलिकति समर्थन गर्नुपर्छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।